दर्शकवृन्द, अहिले हामी छौँ दार्जिलिङमा र आगामी जीटीए चुनाव 26 तारिकको जुन जीटीए चुनावको निम्ति मतदान हुँदैछ भने यसैलाई लिएर हामीले विभिन्न स्थानहरूमा गएर त्यहाँका जनसाधारण अथवा पब्लिकहरूको ओपिनियन लिइरहेका छौँ। उनीहरूको के कस्तो छ त यस जीटीए चुनावलाई लिएर आफ्नो विचार भन्ने विषयमा हामी उहाँहरूसँग कुराकानी गरिरहेका छौँ भने यसै क्रममा हामीलाई धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो प्रतिक्रियाहरू दिइरहनु भएको छ कमेन्ट्स मार्फत पनि। अनि हामी ग्राउन्ड जिरोमा गएर हामी विभिन्न स्थानहरूमा गएर ती विषयमा कुराकानी गरिरहेका छौँ र आउनुहोस्, अहिले हामी छौँ दार्जिलिङमा र दार्जिलिङका जनता के चाहन्छन्, दार्जिलिङका जनसाधारण जीटीए चुनाव चाहन्छन् कि चाहँदैनन् त भन्ने विषयमा हामी उहाँहरूसँग नै कुरा गरौँ। आउनुहोस्। नमस्ते आन्टी, तपाईँको नाम?
नमस्ते, बोल्नुहोस्। मेरो नाम अन्जु राई,
हजुर, तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर राजबाडी।
राजबाडी है। तपाईँलाई थाहा छ अब पहाडमा जीटीए इलेक्सन हुँदैछ, चुनाव हुँदैछ है। तपाईँलाई के लाग्छ यो जीटीए चुनाव पहाडमा हुनु चाहिँ जरुरी छ कि छैन जस्तो लाग्छ?
जीटीए त जरुरी हुनुपर्छ हो, तर जो जीटीए जुनै पार्टी सार्टी जे पनि आए पनि मलाई मतलब छैन।
हजुर हजुर
हामीले किनभने हामी बुढाबुढी बिमारी मान्छेमा अवस्था पनि केही मजबुरीमा पनि केही पनि पाउँदैन पनि दिँदैन पनि हामीलाई, हो कि होइन?
हजुर हजुर
हामी न काम गर्नु सक्छ न कमाउने छ हाम्रो घरमा, न बुढा न छोरा कोही त छैन कमाउने नि, आफै कमाइ आफै खायो।
हजुर हजुर
तर पनि हामीलाई के जे भयो भने हामीलाई के मतलबै छैन भने।
हजुर। तपाईँहरूको जुन चाहिँ ठाउँ छ है, राजबाडीमा तपाईँ बस्नुहुन्छ, त्यहाँ चाहिँ के के समस्याहरू के के रहेको छ? बाटोघाटोको अन्य धेरै हुन्छ नानीहरूलाई पढ्नु ओर्नु, त्यस्तो के के समस्या छ?
बाटोघाटोहरू सबै बनिँदैछ, बनिएकै छ।
हजुर हजुर
नानीहरू पढ्ने पनि अब अहिले त सानैदेखिकै पहिल्यैदेखि इङ्ग्लिस स्कुल हाल्छ होइन, सानैदेखिकै।
हजुर हजुर
पहिला जस्तो प्राइमेरी स्कुलहरू हाल्दैन, अहिले त भएर होस् कि नभएर होस् इङ्ग्लिस स्कुल हाल्छ।
हजुर हजुर
बाटोघाटो यतिको अहिले त राम्रै बनाएको छ, राम्रै भएको छ बाटो।
हजुर हजुर। अब जुन चाहिँ यो जीटीए चुनाव हुँदैछ नि, यसमा यो भइसकेर जसले पनि बोर्ड गठन गर्छ एकदमै धेरै सरकारबाट फन्ड आउँछ है, यहाँको पहाडको डेभलपमेन्टको लागि, तपाईँको मेरो सबैको डेभलपमेन्टको लागि पैसाहरू आउँछ नि त, फन्डहरू आउँछ है।
आउँछ।
त्यसबाट चाहिँ तपाईँलाई के लाग्छ, के के कुराहरू भइदिए राम्रो हुन्थ्यो भन्ने के लागेको छ तपाईँलाई?
हामीलाई मेन कुरो हाम्रोमा चाहिँ पानीको असुविस्ता छ होइन, पानीको एकदमै असुविस्ता, हामी बोकेर खानुपर्छ, हाम्रो घरमा बोक्ने मान्छे छैन।
हजुर हजुर हजुर
पानीको अलिकति दुःखै छ हामीलाई, अलिकति टाढोबाटै बोकेर खानुपर्छ पानी चाहिँ हामीले।
हजुर हजुर हजुर।
त्यो चाहिँ भइदियो भने चाहिँ हामीलाई एकदमै राम्रो लाग्छ।
त्यो चाहिँ हजुर समस्या समाधान होस् भन्ने है। ए हजुर, हस्, धन्यवाद तपाईँलाई।
हुन्छ, Thank you.
नमस्कार, तपाईँको नाम?
नमस्कार, मदन।
मदन है। के गर्नुहुन्छ तपाईँ, काम के गर्नुहुन्छ?
म यहाँ हाउसकिपिङ।
ए, हाउसकिपिङको काम गर्नुहुन्छ है। तपाईँलाई थाहा छ है अब छिट्टै नै जीटीए चुनाव हुँदैछ, तपाईँलाई थाहा भएकै कुरा होला होइन। यो जीटीए चुनाव चाहिँ पहाडमा हुनु जरुरी छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
जरुरी त छैन, यो केही जरुरी छैन यो।
छैन जस्तो लाग्छ है। किन चाहिँ यो जरुरी छैन?
किनभने यो जिटिएले केही पनि गरेको छैन, केही राम्रो गरेको छैन।
हजुर हजुर,
जीटीए हुनुभन्दा चाहिँ नभएकै राम्रो।
नभएकै राम्रो।
पहिला पनि यसले जीटीए भएर केही डेभलप त भएको छैन, होइन र?
हजुर हजुर हजुर। योपालि जुन चाहिँ अब तपाईँलाई लागिरहेको छ कि नहोस् है भन्ने छ होइन, नभए पनि केही छैन, यसले केही पनि गर्नु सकेको छैन भन्ने, तपाईँ भोट दिनु जानुहुन्छ कि जानुहुन्न?
नहोस् है,
आगामी 26 तारिकको दिन भोट छ, तपाईँ दिनुहुन्छ कि दिनुहुन्न?
भोट त नदिएकै राम्रो, केही दिने इच्छा छैन मलाई।
हजुर, भनेपछि तपाईँलाई दिने इच्छा पनि छैन। किन, के के कारणहरू तपाईँहरूको ठाउँमा के कस्तो समस्याहरू चाहिँ छ?
समस्या त अब धेरै छ त्यहाँनिर, केही अहिलेसम्म त्यत्रो उयो भयो, केही डेभलप त भएन, नाली झोडा त्यतिकै छ हो,
हजुर हजुर। त्यो सबै समस्याहरू समाधान नभएको कारण तपाईँ चाहनुहुन्न कि जीटीए पनि नहोस्?
नभएकै राम्रो।
हजुर
जिटिएले केही उयो पनि डेभलप पनि गरेको छैन। पहिला बरुभन्दा डिजिएससीले चाहिँ अलिक डेभलप गरेको थियो जग्गा जग्गा।
हजुर हजुर। के के भएको थियो डिजिएससीको समयमा तपाईँहरूको ठाउँमा?
डिजिएससीमा समयमा अब जसमा कि अब मान्छे रिमोट एरियामा पनि अब मान्छेलाई अब रोजगार खोलिदियो होइन।
हजुर हजुर
अब यो जिटिएले चाहिँ केही भएको छैन।
हजुर
अब जिटिएमा काम गर्छ, पर्मानेन्ट कसैको पनि भएको छैन हो, अन्त लाइफै छैन त्यसमा।
हजुर हजुर हजुर
त्यो बेटर चाहिँ नभएकै राम्रो, किनभने जीटीए भएन भने त्यो अर्को हाम्रो पर्मानेन्ट पोलिटिकल माग पनि पाउनु सक्छ भन्ने।
हजुर हजुर हजुर। जीटीए नभएर तपाईँ चाहनुहुन्छ कि पिपिएस होस् है, पोलिटिकल पर्मानेन्ट पोलिटिकल सल्युसन होस् भन्ने चाहनुहुन्छ?
पिपिएस पर्मानेन्ट पोलिटिकल सजेसन चाहिँ त्यो भएको बेटर हुन्छ।
हजुर
त्यसले गर्दा चाहिँ त्यो जुन चाहिँ त्यो माग छ त्यो पनि अड्किरहेछ,
हजुर, जीटीएले गर्दा चाहिँ जुन चाहिँ हाम्रो पिपिएस छ धेरै अघिदेखि मागिरहेको पोलिटिकल सल्युसन है, त्यो पनि नभइरहेको जस्तो लाग्छ तपाईँलाई?
मागिरहेको नभइरहेको, त्यसले गर्दा अड्किरहेछ।
हजुर हजुर
त्यो चाहिँ नभएकै राम्रो। त्योभन्दा बेटर चाहिँ अब त्यो नभएर अब कति अहिले पञ्चायत चुनावहरू हुँदैछ, पञ्चायत चुनाव हुनु जरुरी छ रिमोट एरियामा होइन।
हजुर हजुर,
कति जग्गामा मान्छेहरूलाई अब उनीहरूले कतिवटा सहुलियतहरू पाउनु सकेको छैन होइन।
एकदमै एकदमै, हजुर हजुर, हस्, धन्यवाद तपाईँलाई।
त्यही नै हो। Thank you very much.
नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम धीरेन्द्र सुब्बा हो।
धीरेन्द्र सुब्बा। तपाईँ कहाँ, घर कहाँ हो?
मेरो घर भोटे बस्ती हो।
भोटे बस्ती है।
हजुर,
यहाँ तपाईँ काम चाहिँ के गर्नुहुन्छ?
काम चाहिँ म मेफेयर होटलमा सेक्युरिटी गर्छु।
सेक्युरिटीको काम गर्नुहुन्छ है।
हजुर,
जुन चाहिँ तपाईँहरूले थाहा भएकै कुरा हो, अब चाँडै जीटीए चुनाव हुँदैछ होइन, तपाईँको आफ्नो विचारमा चाहिँ यो जीटीए चुनाव हुनु जरुरी छ कि छैन जस्तो लाग्छ अहिले पाहाडमा?
अहिले अब जीटीए चुनाव भएकै राम्रो खासमा।
भएको राम्रो है, किन चाहिँ भइदियोस् भन्ने लाग्छ तपाईँलाई?
हजुर, किनभने अब जब टुरिस्टहरू आउँछ घुम्नुको लागि होइन, दार्जिलिङलाई पर्वतकी रानी भन्छ होइन, त्यसले गर्दाखेरि अब जीटीए चुनाव भएपछि चाहिँ राम्रो बाटोघाटो होस्, कमान बस्तीको त्यति नै हो, पानी आओस्, मेन पानीको प्रब्लम छ, त्यसले गर्दा बाटोघाटो जस्तो अब बेकारीहरू छ उनीहरूको लागि काम खुलोस्।
हजुर हजुर, एकदमै, हजुर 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 हजुर। तपाईँ चाहिँ भोटे बस्ती निवासी हुनुहुन्छ होइन, तपाईँको आफ्नो क्षेत्रमा, तपाईँको गाउँघरमा के कस्तो समस्याहरू छ?
हाम्रो त मेन बाटो हो, एम्बुलेन्स आउनुको लागि अलिक त्यो बाटो भएको छैन, त्यसले गर्दा त्यहाँ पिच पुरै गर्नुपर्छ। जति त्यो मालको गाडीहरू आउँदा त्यो गाडीले नै बाटोहरू भत्काइदिएको छ।
ए हजुर हजुर। अब जुन चाहिँ पनि कुनै न कुनै पार्टीले अथवा कसैले न कसैले त जीटीएमा अवश्य पनि बोर्ड गठन गर्छ यसपालि नयाँ होइन, उहाँहरूले के कति तपाईँहरूको समस्या समाधान गरिदिन्छ भन्ने आशा चाहिँ कतिको राख्नु भएको छ तपाईँले?
हजुर, आशा चाहिँ पुरै नै राखेको छु मैले।
तपाईँलाई लाग्छ जसले बोर्ड गठन गर्छ उहाँहरूले पुरा गरिदिनुहुन्छ भन्ने आशा राख्नु भएको छ है?
हजुर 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 हजुर, आशा राख्दैछु।
हस्, धन्यवाद तपाईँलाई।
हुन्छ, thank you.
नमस्कार, तपाईँको नाम?
नमस्कार, विनोद अग्रवाल।
विनोद अग्रवाल है। के गर्नुहुन्छ तपाईँ?
म यहाँ कोर्टमा प्र्याक्टिस गर्छु।
ए हजुर, तपाईँको घर चाहिँ कहाँ हो?
यहीँ माथिपट्टि छ, कोर्टको माथिल्लोपट्टि कचहरी रोडमा
ए हजुर, दार्जिलिङकै निवासी हुनुहुन्छ तपाईँ है।
हो, दार्जिलिङको निवासी।
तपाईँलाई थाहा भएकै कुरा हो, अहिले अब जीटीए चुनाव हुन लागेको छ है, आगामी 26 तारिकको दिन मतदान पनि रहेको छ।
हजुर।
तपाईँलाई के लाग्छ पाहाडमा यो अवस्थामा जीटीए चुनाव हुनु जरुरी छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
होइन, चुनाव त it was over due, चुनाव त हुनुपर्ने हो।
हजुर
धेरै दिनदेखि त पेन्डिङ थियो election, and elected body should rule the GTA.
हजुर, एकदमै, हजुर
त इलेक्सन त हुनैपर्ने थियो।
हजुर। तपाईँको क्षेत्रमा चाहिँ के कस्तो समस्याहरू रहेको छ जसले गर्दा चाहिँ तपाईँलाई लाग्छ कि जीटीए चुनाव हुनुपर्छ, अथवा दार्जिलिङभित्रै पनि तपाईँले के के समस्या देख्नुभएको छ जसले चाहिँ गर्दा जीटीएमा एउटा इलेक्टेड बडी आयो भने चाहिँ यसलाई समाधान गरोस् भन्ने के के त्यस्तो रहेको छ समस्याहरू?
समाधान त बहुत नै छ दार्जिलिङमा, समस्या नै समस्या छ।
हजुर हजुर
प्रथम त यहाँ जुन चाहिँ इलिगल कन्स्ट्रक्सन चारैतिर भएको छ, कोही हेरचाह गर्ने छैन, कोही बोल्ने छैन, जोसुकैले जहाँ पायो बनाइदियो।
हजुर हजुर
बाटो खुब मैला छ, बाटोभरि त्यो मान्छेहरूले गाडी पार्किङ गरिराखेको हुन्छ, यस्तो कन्जेसन भइसकेको छ।
हजुर हजुर हजुर। अब जसले पनि बोर्ड गठन गर्छ है जीटीएमा, तपाईँलाई के कति तपाईँले आशा राख्नुभएको छ कि उहाँहरूले साँच्ची नै पाहाडको, किनकि यो त 10 वर्षदेखि चलिरहेको छ जीटीए होइन, तर अहिलेसम्म धेरै प्रब्लमहरूको अहिलेसम्म पनि तपाईँले पनि जसरी कि धेरैवटा समस्याहरू बताउनु भयो होइन, धेरैवटा प्रब्लमहरू छ, त्यसलाई चाहिँ समाधान गर्छ भन्ने कतिको आशा राख्नुभएको छ तपाईँले?
छैन, आशा छैन मेरोमा।
हजुर
यो यस्तो प्रब्लम छ कि यो प्रब्लम सल्भ हुने आशा छैन, अब यत्तिकै नै चल्छ।
हजुर हजुर
हुनसक्छ दुई चारवटा प्रब्लम सल्भ गर्नु सक्छ, तर यो जुन चाहिँ इलिगल कन्स्ट्रक्सन चारैतिर भइराखेको छ यो सल्भ गर्नु सक्दैन।
हजुर हजुर।
यहाँ त्यो ट्राफिकको समस्या, कन्जेसन्सको समस्या, पानीको समस्या, मलाई त लाग्दैन।
तपाईँलाई विश्वासै छैन कि उहाँहरूले यो समाधान गर्न सक्नुहुन्छ भन्ने चाहिँ लाग्दैन है?
त्यो कोही इन्ट्रेस्टेडै छैन सल्भ गर्नुमा।
हजुर
जोसुकै आओस्, कोही मलाई त लाग्दैन कोही इन्ट्रेस्टेड छ भनेर यो सल्भ गर्नुको लागि।
हजुर। उहाँहरू खालि पोस्टको लागि मात्रै आउनुहुन्छ।
पोस्टको लागि सबैले आफ्नो आफ्नो सोच्छ, इन्डिभिजुअल इन्ट्रेस्टको लागि सोच्छ, कलेक्टिभ इन्ट्रेस्टको लागि कसैले सोच्दैन।
हजुर हजुर हजुर
आफैलाई पुग्यो भने भइहाल्यो, यस्तो छ।
हजुर
अन्त कहाँ हुन्छ, मलाई त लागेन यो।
हजुर। हुन्छ, धन्यवाद तपाईँलाई।
Thank you, thank you.
तपाईँको नाम?
इन्दिरा।
इन्दिरा है। कहाँको हुनुहुन्छ तपाईँ?
रानीमा।
है।
है। अब तपाईँलाई थाहा छ है, सबैलाई थाहा छ, अब चुनाव हुन आँटेको छ जिटिएको होइन। तपाईँलाई के लाग्छ, जीटीए चुनाव भएको राम्रो कि अहिले पहाडमा नभएको राम्रो जस्तो लाग्छ?
के भन्नु।
मतलब तपाईँहरूको क्षेत्रमा के कस्तो समस्याहरू के के छ? बाटोघाटोको भयो, अन्य के के समस्याहरू छ?
अब हाम्रोतिर त बाटोहरू अप्ठ्यारै छ हो, पहिरोहरू गइरहेको छ, त्यही हो।
हजुर हजुर, पहिरोहरू गइरहेको छ है। योपालि जुन चाहिँ भोट हुन आँटेको छ, आगामी 26 तारिक भोट छ है, त्यो भोटमा तपाईँ आफ्नो भोट दिनुहुन्छ कि दिनुहुन्न?
दिनुपर्छ।
दिनुहुन्छ है। जितेर अब तपाईँले भोट दिइसक्नु भएपछि तपाईँको पनि आफूले जितेर जसलाई अब तपाईँले भोट दिनुभयो भने कसै न कसैले जितेर जानुहुन्छ होइन, बोर्ड गठन हुन्छ। त्यसपछि तपाईँलाई के लाग्छ, उहाँहरूले चाहिँ के के कामहरू गरिदियोस् होइन, तपाईँहरूको आफ्नो क्षेत्रमा भएको समस्याहरू के के छ त्यसलाई चाहिँ समाधान गरिदियोस् भन्ने चाहिँ के के रहेको छ त्यस्तो?
अब हाम्रो त त्यही हो, घरहरू अब त्यस्तो प्रब्लमहरू भइरहेको छ, हामीलाई त त्यस्तो लाग्छ होइन।
हजुर, तपाईँहरूको ठाउँमा चाहिँ पहिरोहरू पनि जान्छ है?
पहिरो पहिरो गइरहेको छ हाम्रो त।
हजुर, ए हजुर, त्यसलाई चाहिँ मजाले व्यवस्थित बनाइदियोस् भन्ने तपाईँहरूको।
गइरहेको त्यस्तो त्यही हो हाम्रो त।
हस्, हुन्छ, धन्यवाद।
हुन्छ हुन्छ बहिनी।
नमस्कार, तपाईँको नाम?
हजुर नमस्कार। हजुर मेरो नाम त्रिसब राई।
ए हजुर, कहाँबाट हुनुहुन्छ? तपाईँको घर कहाँ हो?
हजुर म तल बिजनबारी चुङथुङबाट हो।
बिजनबारी चुङथुङ। के गर्नुहुन्छ तपाईँ?
हजुर म अहिले फिलहाल त खरसाङमा प्राइभेट जब गर्दैछु फ्लिपकार्टमा।
प्राइभेट जब गरिरहनु भएको छ है। तपाईँ एकजना युवा पनि हुनुहुन्छ है, तपाईँलाई थाहा भएकै कुरा हो, अब चाँडै नै पहाडमा जीटीए चुनाव भइरहेको छ, यसको तयारीहरू पनि चलिरहेको छ है। तपाईँलाई के लाग्छ, तपाईँ आफ्नो विचारमा जीटीए चुनाव हुनु जरुरी छ कि छैन अहिलेको अवस्थामा पहाडलाई लिएर?
हजुर चुनाव त हुनैपर्छ, किनभने अब हामीहरूलाई जुन चाहिँ एउटा लिडर हुन्छ अब तिनीहरू अब अहिले कै देखेको छ अब होइन, कतिजना कस्तो लिडरहरू हुन्छ, कति अब त्यो जुन चाहिँ उनीहरूको एउटा के भन्छ त्यो जुन चाहिँ एबिलिटी नै हुँदैन, त्यो बिना नै उनीहरू कतिजना पदमा हुन्छ, योग्यता बिना नै छ कतिजना पदहरू होइन।
हजुर, योग्यता बिना नै। हजुर
अन्त अहिलेको फिलहाल इलेक्सनमा चाहिँ अब मेन चाहिँ अब जनताहरूले जति सक्दो अब फाल्टो उनीहरूको अब जति पनि यो के भन्छ लोभहरू नहेरेर चाहिँ बरु आफ्नो हिसाबमा एउटा अलिक यो फ्युचर दार्जिलिङको एउटा भविष्य सोचेर चाहिँ राम्रोसँगले अब भोट चिन्ह दियो भने चाहिँ एकदमै राम्रो हुन्छ।
हजुर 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 हजुर। तपाईँहरूको पनि क्षेत्र जीटीए क्षेत्रभित्रै पर्छ होइन, तपाईँहरूको क्षेत्रमा चाहिँ के के त्यस्तो समस्याहरू छ जसले चाहिँ नयाँ बोर्ड आएर समाधान गर्नुपर्ने के के समस्याहरू रहेको छ तपाईँहरूको आफ्नो क्षेत्रमा?
हाम्रो क्षेत्रमा त धेरै छ, अब भन्यो भने हाम्रोमा त्यति नोकरीहरू पनि मान्छेहरूले त्यति पाएको छैन, अनइम्प्लोइड छ प्रायः मान्छेहरू नै, त्यहाँनिर बेरोजगार छ प्रायः मान्छेहरू, घरमै यताउता ढुङ्गा मुढाको काम गरेर नै घर चलाउनेहरू छ होइन।
बेरोजगारको समस्या छ है। हजुर
अन्त अरू हो भने अब स्कुलहरू पनि त्यति अब छैन हाम्रोतिर, त्यति अब फेसिलिटी पाएको छैन स्कुलहरूतिर पनि। अन्त हेऱ्यो भने अब हाम्रो बाटोहरू गाउँ गाउँको बाटोहरू अहिले पनि हेर्नुभयो भने बिजनबारीको त्यहाँनिर रोडहरू कस्तो, तपाईँहरू एकपल्ट जानुहोस् त्यहाँ देखिहाल्नुहुन्छ, थाहा पाइहाल्नुहुन्छ कस्तो रफ रोड छ त्यहाँनिर होइन।
हजुर हजुर
अब त्योहरू भएको छैन। अन्त जति पनि अब हाम्रो गाउँतिर पनि कतिजना छ, अब एजुकेटेड मान्छेहरू पनि छ, अनएजुकेटेडहरू पनि छ, तर उनीहरूको त्यो एउटा जुन चाहिँ के भन्छ यो योग्य अनुसार चाहिँ उनीहरूले त आफ्नो पोस्ट पाएको छैन।
हजुर हजुर
जो जति अब पोस्टमा छ तिनीहरू त्यो एबिलिटीको नै छैन होइन, त्यस्तो भइरहेको छ।
हजुर हजुर
यो सबै जति पनि अब यो कामहरू पाएको छ उनीहरू सबै अब यो के भन्छ पोलिटिक्सले गर्दाखेरि पस्नेहरू मात्रै छ।
हजुर हजुर हजुर, भाइ भतिजाबाज नभइदियोस् होइन त।
त्यो चाहिँ मलाई मेन लाग्छ जति पनि छ।
अबको कुनै न कुनै पार्टी अथवा कसै न कसैले त अवश्य पनि बोर्ड गठन गर्नेछ यसपालि नयाँ है, जिटिएको नयाँ बोर्ड आउँछ, इलेक्टेड बडी आउँछ होइन, त्यति बेला उहाँहरूले चाहिँ कतिको काम गरिदेला भन्ने आशा राख्नुभएको छ तपाईँले?
अब हरेक साल हामी भोट गर्दा त कुनै आशा गरेर नै भोट गर्छौँ। अब उनीहरूले पोस्ट पाएपछि अब उनीहरूले के गर्छ त्यो हामीलाई त त्यति आइडिया हुँदैन।
अवश्य हजुर,
अब तर जो पनि आउनुहुन्छ, अब अघि जो पनि बढेर आउनुहुन्छ उहाँले राम्रोसँगले गरिदियोस् भनेर अब हामी एउटा आशा चाहिँ राख्छौँ।
हस्, धन्यवाद तपाईँलाई।
हुन्छ।
नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम बसन्त, म यहीँ रङ्गीत टी स्टेटबाटै।
कहाँबाट हुनुहुन्छ, तपाईँको घर? ए हजुर, रङ्गेटी एस्टेट है। अब जीटीए चुनाव हुन लागेको छ पहाडमा होइन, आगामी 26 तारिक यसको लागि मतदान पनि छ। तपाईँलाई के लाग्छ, जीटीए चुनाव हुनु जरुरी छ कि छैन होला अहिले पहाडमा जस्तो लाग्छ तपाईँलाई आफ्नो विचारमा?
जीटीए चुनाव अब जब गभर्मेन्टले डिक्लेयर गरेपछि त अब हुने नै हो।
हजुर
हजुर, अब कति पार्टीले अब नहुने भनेर यहाँ अनसन पनि बस्नुभयो विमल गुरुङज्यू है।
हजुर हजुर हजुर
अब मेरो उयसमा हो भने जीटीए चुनाव अब मेजोरिटीमा हुन्छ भने अब भएकै राम्रो।
हजुर हजुर, भएको राम्रो है।
हजुर,
तपाईँ चाहिँ मेजोरिटी जे आउँछ त्यसमा नै समर्थन नै। तपाईँलाई तपाईँहरूको आफ्नो क्षेत्रमा, जस्तो कि तपाईँ टी स्टेटबाट बिलङ गर्नुहुन्छ है, तपाईँहरूको जग्गामा चाहिँ के कति समस्याहरू छ जसलाई चाहिँ अब जीटीएभित्रै समाधान गर्नु सकिने समस्याहरू हुन्छ नि, ती समस्याहरू चाहिँ के के रहेको छ तपाईँहरूको आफ्नो क्षेत्रमा?
अब समस्या भन्नु त हाम्रो यो कमानको त समस्या त अब पहिलादेखि सबैले जानेकै कुरा हो। अब यो बाटोहरू खनेर यो गरेर अब यहाँ कमान कति महिना बन्द पनि भयो हो। अहिले फिलहाल त चल्दैछ चल्नुलाई, तर अलिकति हामीलाई मालिकवर्गहरूले चाहिँ अलिकति हामीलाई मतलब राम्रो उयो चाहिँ दिएको छैन। अब उनीहरूले आफ्नो जब भएको गाछहरू सबै उखालेर उनीहरूले आफ्नो प्रोजेक्ट उयो गर्ने उयो गर्दैछ, तर अब हाम्रो कमानमा बस्ने मान्छेहरूको लागि निम्ति चाहिँ अब केही बोली चाहिँ दिएको छैन, गरी चाहिँ दिएको छैन। फिलहाल अहिले अलिकति अब जस्तो हाम्रो अजय ज्यूले अलिकति उयो गर्नु भएर यहाँ अलिकति त्यो भएर कमान अहिले फिलहाल त चल्दैछ हजुर।
चलिरहेको छ है। हजुर
तर अलिकति फ्युचरमा चाहिँ अब हाम्रो कमानको फ्युचर चाहिँ त्यति राम्रो चाहिँ देख्दिनँ हामीले पनि है।
हजुर हजुर
तर अब यो जीटीए चुनावमा चाहिँ अब जो जीटीए उयो भएर चिफ भएर जानुहुन्छ उहाँले चाहिँ हाम्रो कमानको विषयमा अलिकति सोचिदियोस् है, बोलिदियोस्।
हजुर। तपाईँ भोट दिनुहुन्छ कि दिनुहुन्न यसपालि?
अब भोट त दिने नै हो हजुर, आएपछि।
हजुर, आएपछि भोट आइसकेपछि दिने नै हो है। उहाँहरूबाट चाहिँ अब जसले पनि जितेर जानुहुन्छ होइन, उहाँबाट चाहिँ विशेष तपाईँ के के काम चाहिँ भइदियोस् भन्ने चाहनुहुन्छ?
मेन कुरा त अब के भन्ने, बाटोघाटोको पनि अलिकति अब उयो नै समस्या सबैलाई देखिरहनु भएको छ।
हजुर
अब यो ड्राइभर भाइहरू बिचरा होइन यस्तो उयसमा आउँछ, अब ज्यादा जाम, अब जाम त तपाईँले देखिरहनु भएको छ, जाम त एकदमै ज्यादा।
हजुर हजुर हजुर
अनि त्यही हो हाम्रो कमानको विषयमा चाहिँ अलिकति भए पनि जीटीए हजुर हेरिदियोस् हजुर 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 हजुर।
हजुर, या हेरिदियोस् उहाँहरूले, तपाईँहरूको समस्या समाधान गरिदियोस् भन्ने चाहनुहुन्छ। हस्, धन्यवाद, thank you. हजुर, यसरी हामीले कुराकानी गऱ्यौँ आज दार्जिलिङका जो जनसाधारणहरू छन् उहाँहरू के चाहनुहुन्छ त, जीटीए चुनाव होस् या नहोस् भन्ने विषयमा उहाँहरूको के छ त विचार भन्ने विषयमा हामीले आज कुराकानी गऱ्यौँ र धेरै प्रकारको कसैले हुनुपर्छ भन्ने अनि हुनु हुँदैन भन्ने दुवै प्रकारको हामीले यसमा मतहरू पायौँ र अन्य विभिन्न क्षेत्रहरूमा गएर विभिन्न क्षेत्रका जनसाधारणको के छ त जीटीए चुनावलाई लिएर आफ्नो विचार अथवा ओपिनियन भन्ने विषयमा पनि हामी जनसाधारणसम्म अन्य क्षेत्रहरूमा पनि जाने नै छौँ। तबसम्मको निम्ति म निर्दोषिकालाई बिदा दिनुहोस्। नमस्कार।
रुपियाँमा 1 करोड, 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir electricals, Sevak road, Siliguri, 9932018834।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रोपटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.